शून्यको मूल्य, सास, साहस र स्नेहको कथाको आज पार्ट 3। डाक्टर नेपालका ठुल्ठुला सहरका ठुल्ठुला अस्पतालमा काम गरेर कर्णाली आएको थियो। उसले विदेशमा नै धेरै सिकेको थियो। उसका अमेरिका, बेलायतका गुरु थिए। क्यानाडा, अस्ट्रेलियामा साथीहरू थिए। उसले गरेको रिसर्च विश्व प्रसिद्ध जर्नलहरूमा छापिएका थिए। ऊ कहिलेकाहीँ मेडिकल पढ्नेलाई पढाउँथ्यो पनि, नयाँ आएका डाक्टरलाई सिकाउँथ्यो। तर सिकेका भन्दा सिक्न बाँकी कुरा सधैँ अथाह हुने रहेछन्। उसले आज फेरि आफैले आफैलाई एउटा कुरा सिकायो। धेरै कुरा अझै सिक्न बाँकी छ भन्ने कुरा उसले आज सिकेको थियो। अनि यी सिक्न बचेका धेरै कुरा आफैले आफूलाई सिकाउनुपर्छ भन्ने नि गहिरो आत्मानुभूति पनि भयो उसलाई। मानिसको एउटा गन्तव्य यो पनि हुनुपर्छ सायद, आफ्नो मनको महर्षिको गन्तव्य, जो बन्न ऊ आफूले आफूलाई सिकाउन जान्नुपर्छ। तेस्रो दिन डाक्टर आफ्नो बिरामी जाँच्ने कोठामा छिर्नु अघि नै आमा र उनको शरीरमा टाँसिएको बच्चो त्यहाँ आइपुगिसकेका थिए। कति चाँडै आउनुभएको त आज हजुरहरू, डाक्टरले मुस्कुराउँदै बोल्यो। हामी त यतै छौँ हजुर, घर जाँदै गएनौँ। टाढा छ घर, गएपछि फर्किने नफर्किने ठेगान छैन। ऊ पर अस्पताल मुनिको त्यही पिपलको बोट मुनि सुत्यौ। हरे दैव, उनले बोलिन्। यो दुनियाँ मलिलो जीवन प्रयोगशाला पनि रहेछ। आज डाक्टरले उनलाई थोरै बुझ्न सुरु गरेको हुनुपर्छ सायद। त्यसैले आज चाहिँ उनका शब्दहरूमा कष्टभन्दा पनि बोलीको स्वाभाविकता महसुस भयो डाक्टरलाई। दुःख सुख पचाएर कसरी सजिलै जिउने त भन्ने जीवन जिउने प्रेरणा दिने। फेरि यो पटक चाहिँ डाक्टरले उनलाई केही फरक पनि देखियो, अलि फरक सुन्यो अनि बहुत फरक महसुस गर्यो। आज उनले सधैँ आफ्नो अनुहारको पोलिएको टाटो छोपिरहेको आफ्नो त्यो घुम्टो हटाएकी थिइन्। त्यो पुरै गाला राख्ने पोलिएको टाटो सबै देखिन्थ्यो। त्यही गालाको पोलिएको भाग नजिकै उभिरहेका उनका दुई ओठ मुसुक्क हाँसिरहेका थिए। हरेक पल आज बोल्दा, सुन्दा, हेर्दा हरेक पल। त्यसैले होला अनुहार यति उज्यालो थियो कि हिजो त्यो अभिशाप चाहिँ लुकाइएको अङ्ग आज खुला वीरताको चिन्ह जस्तो लाग्थ्यो। उनलाई हेर्दा हिजो कुरूप अनुहार भन्नेले आज यिनी कति साहसी होलिन् भन्न सकिने थियो। कारण चाहिँ त्यो गालाको टाटोसँगै अनुहारको त्यो शालीन र अद्भुत हाँसो थियो, जो यति खुलेको थियो कि पुरै दाँत र भित्री आधा मात्र बचेका बङ्गाराका ठुटासम्म देखिएका थिए। उनी जति खुसी थिइन् त्यति नै खुलेकी पनि थिइन्। अनुहारमा यो खुसीको मेकअप यति प्राकृतिक र अनुपम थियो कि त्यो कुनै कृत्रिम मेकअपले एक छेउ पनि भ्याउँदैन थियो। यो बोल्यो डाक्टर, यो बोल्यो, आमा भन्यो आमा। अब अरू पनि सिकाउला यसै गरी। अरू केही ओखती दिने भए देऊ, तिमीले गुण लगायो डाक्टर। घरमा भैँसी जङ्गल छोडेर आएकी हुँ, हराएकी के भए, अब बिदा देऊ आज। उज्यालो अनुहार र खुलेको आँसुको पहाड बोकेकी उनी हुरीको रफ्तारमा तेज तेज बोलिरहिन्। उनी बोलिरहँदा बच्चोले पनि एक पटक आमा भनिदियो बिचमा। त्यही रफ्तारमा करेन्ट लागे झैँ उनी बच्चोतिर फर्किन् अनि डाक्टरलाई इसाराले देखाइन्। उनको उज्यालो अनुहारमा खुसीको चमक झन बढेर गयो। यसले मामा पनि भन्छ, डाक्टरलाई मामा भनिदेऊ भुनभुने। उसले नभन्दै मामा पनि भन्यो। उनको अनुहार झन खुल्यो। रित्तिएर बचेका बादलहरू उनको अनुहारको आकाशमा। एउटा चक्लेटको पोको पनि किनेकी छु, सबै सिकाउँछु अब। भुनभुने अरे? डाक्टरले प्रश्न गर्यो। पहिले पनि यही नाम थियो यसको, भुनभुनाउने मात्र, त्यसैले राखेको। अब अर्कै नाम राखुला। अनि हजुरको नि? डाक्टरले आमाको नाम सोध्यो। मेरो? हजुरको नाम के? मेरो नाम? उनले सोचिन्, केही बेर सोचिन्, बहुत बल लगाएर सोचिन्। बा आमाले लाठी भन्थे, गाउँलेहरूले केही भनेनन्, भैँसी बाख्रा नाम सोध्दैनन्, नागरिकता छैन। अहिले म यसैकी आमा हुँ, आमा मात्रै, अर्को केही नै। हाँसी हाँसी उनले बहुत गहिरो कुरा भनिन्। उनले हाँसी हाँसी भनेका यी शब्दमा डाक्टर भने हाँस्न सकेन। आफ्नो नाम भन्न उनले किन यति सोचिन् भन्ने जवाब डाक्टरले पाएको थियो। आज उनी नरोकिने रेल झैँ बोल्ने पक्का थियो।
डाक्टरको कोठा बाहिर भिड बढिरहेको थियो। डाक्टरले उनको पेपरमा एउटा जुकाको औषधि लेख्यो अनि एउटा भिटामिन, अनि नमस्कार गरी बिदाई दियो। ल दिदी, बिदा गर्छु, यो औषधि खुवाउनु, मैले भने जस्तै गर्नु अनि केही समस्या परे आउनु है। तिमीले गुण लाएका छौ डाक्टर, बस्नु है, हामी लाग्यौँ ल। हरे दैव। फेरि एकपटक भगवानको नाम लिएर उनी बिस्तारै उठिन्। बच्चालाई बिस्तारै आफ्नो शरीरमा च्यापिन्। बहुत बिस्तारै फर्किइन्। फर्किएको शरीरको मुद्रालाई नबिगारेर टाउको मात्रै डाक्टरतिर मोडियो। हेरिन् डाक्टरलाई। अनुहार उस्तै थियो, बेजोड हाँसो हाँसिरहेको मखुन्डोवाला। अनि पड्किने चप्पल प्याट प्याट पार्दै ढोकासम्म पुगिन् उनी। ढोकाभरि मानिस थिए। ढोकामा झुम्मिएका सबै मान्छेले अचम्मको नजर बनाएर उनलाई हेरे। तर आज उनले कसैलाई हेरिनन्, वास्तै गरिनन् कसैलाई पनि। सायद बल्ल आज उनी आफ्नो संसारकी मालिक हो भन्ने अनुभूति गरेकी थिइन्। अनि आज सायद पहिलो पटक उनको यो जिन्दगी उनको आफ्नै भएको थियो। उनी गएपछि डाक्टरले उनको बार बार भन्ने कुरा बारे सोच्न थाल्यो। उनी हरेक शब्द शब्दमा भगवानको नाम लिन्थिन्, हे दैव भन्थिन्। उनको जीवन हेर्दा भगवानले उनलाई एक पटक पनि सुने झैँ थिएन। डाक्टरले आफ्नै बारे निगम्यो। ऊ कहिले भगवानको नाम लिन्थेन, तर उसलाई सधैँ भगवानले मायाले मुसारे झैँ थियो। डाक्टरले एकपटक भगवानबारे पनि सोच्यो। भगवानलाई हरेक वाक्यमा पुकार्दा पनि नसुनेकी महिलाका लागि नपुकार्दै भगवानको आशीर्वाद प्राप्त गरेको डाक्टरले मनमनै एउटा विदाई प्रार्थना गर्यो। उनी अस्पतालको गेटबाट बाहिर निस्किँदै गर्दा एउटा कविता जस्तै शब्द श्रृङ्खलाहरू लामबद्ध भएर डाक्टरको मनको द्वारबाट बाहिर निस्किँदै थियो। प्रिय दिदी, तिम्रो आँखाबाट कहिलेकाहीँ ती आँसुका थोपाहरू पनि झरुन् जो मानिसहरू खुसीमा बगाउने गर्छन्। दुःख सुखका पोका फुकाउँदा कहिलेकाहीँ सुनिदिने एउटा मित्र पनि मिलोस् तिमीलाई जीवनमा। अनि एकपटक ठेस लागिरहने ती हजारौं ढुङ्गामध्ये कम्तीमा एउटा ढुङ्गामा तिमीलाई देउता पनि मिलोस्। जीवन यात्राको शुभकामना। आमाको गर्भभित्र भ्रूण अवस्थामै सबैभन्दा पहिले बन्ने महत्त्वपूर्ण अङ्ग कुन होला? दिमाग अर्थात् स्नायु प्रणाली। मुटुको धड्कनको पहिलो ढुकढुकीको सुरुवात भन्दा धेरै पहिले हात खुट्टाका पालुवा पलाउनु अगावै गर्भमा विकास हुने बच्चाका कुनै पनि अङ्ग मध्ये सबैभन्दा पहिला दिमाग अर्थात् स्नायु प्रणाली बन्ने प्रक्रिया सुरु हुँदो रहेछ। डाक्टरले डाक्टरीको सुरुमा यो मानव सुरुवातको विज्ञान पढेको थियो अनि आमाको गर्भबाट बाहिर पृथ्वीको गर्भमा चाहिँ यो सुरुमा विकास हुने मस्तिष्कले सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण कुरो के सिक्दो हो त? आफ्नै रैथाने भाषा। अझ कति वैज्ञानिकले त आफ्नो रैथाने अर्थात् आमाले बोल्ने भाषा हरेक मानिसको गर्भमा सिक्न सुरु गरिरहेको हुन्छ भन्ने तर्क गरेका रहेछन्। धेरै खोजपछिका रहस्य पनि लेखेका छन्। आमाले आफ्नो भाषा बोलिरहँदा गर्भमा लाउड स्पिकर झैँ ती शब्दका ध्वनि त्यो विकास हुँदै गरेको मस्तिष्कमा गुन्जिन्छन् रे। अनि त्यसभित्र रफ्तारमा विकासका क्रममा रहेको उनको प्यारो बच्चोको मस्तिष्कले चुम्बक झैँ टिप्दो रहेछ पनि। त्यसैले पृथ्वीमा आउनु अगावै हरेक प्रणालीले आफ्नो मातृभाषा चिन्दो नै रहेछ। उनले आफ्नो नाम नभनी गइन्। नाम नभएकी महिला, नाम नभएकी आमा। कर्णालीमा नाम नभएका कति आमा होलान्, यो कुरा सोच्दा मात्र पनि डाक्टरको मन अमिलिएर आयो। बोलाउने नाम लाटी बाहेक अरू नाम त थियो होला नि। सानो छँदा उनका बा आमाले केही न केही भनेर त बोलाए होलान्। सायद उनले आफ्नो नाम हराएकी हुनुपर्छ। उसो भए के उनी नाम हराएकी आमा हुन्? कति आमाहरूले यसरी आफ्नो नाम हराए होलान्। बेनामी आमाहरूले आफ्ना कति सन्तानको नाम सारा संसारमा फैलाउन आफ्नो नामको आवश्यकता नै सायद महसुस गरेनन् होला। अनि आमाले नै सबै कुरा सोचिदिउन् भन्ने हाम्रो समाजले बेनामी आमाहरूका नामबारे सायद सोचेन। उनीहरूका हराएका नराखिएका नाम खोजी ल्याउने लेटो सायद कसैलाई गर्नु छैन। नामको यो घनचक्करले डाक्टरलाई पहिलेको यस्तै नाम हराएकी आमाको सम्झनामा पुर्यायो। उसले पहिले पनि यो भोगेको थियो।
पहिले पनि उसले नाम नभएकी नाम हराएकी आमा भेटेको थियो। आफ्नो नाम हराए पनि उनलाई सबैले बुधेकी फुपू आमा भन्थे। तर यो कथामा उनलाई भेट्नु पहिले बुधेलाई भेट्नुपर्छ अनि बुधेलाई भेट्न उसको विद्यालय पुग्नुपर्छ।